नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। संविधान निर्माण प्रक्रियामा असन्तुष्टि जनाएर संविधान निर्माण प्रक्रिया बहिष्कार गरे यता मुलुकमा तीन तहको निर्वाचन भएर तीन तहका सरकार सञ्चालनमा आइसक्दा पनि राष्ट्रिय जनता पार्टी खास गरी मधेस केन्द्रित मुद्दामा राजनीति गर्दै आएको राजनीतिक दल, उसका केही राजनीतिक मागहरू अहिलेसम्म सम्बोधन हुन सकेका छैनन् र राष्ट्रिय जनता पार्टीले राजनीतिक कार्यदिशामा नै ती मागहरू सम्बोधन नहुँदासम्म अहिलेको संविधानलाई स्वीकार गरेको देखिँदैन। समग्रमा राष्ट्रिय जनता पार्टीले राखेका मागहरू किन पुरा भइरहेका छैनन्? प्रधानमन्त्री केपी शर्मा ओलीसँग केही समय अगाडि भएको वार्तापछि उत्साहित बनेका नेताहरू एकाएक किन निराश बन्दैछन् र अब राष्ट्रिय जनता पार्टी नेपाल र मधेसका मुद्दाहरू कसरी अगाडि बढ्छन्? यो समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग राजपा नेपालका महासचिव केशव झा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
बारम्बार तपाईँहरूले संविधान संशोधनको एजेन्डा उठाइरहनु भएको छ। अघिल्लो पटक म सम्झिन्छु, प्रधानमन्त्रीलाई भेटेर आएपछि राजपा नेताहरूको टोन अलिकति सफ्ट भएको थियो। प्रधानमन्त्रीले धोका दिनुभयो?
प्रधानमन्त्रीज्यूले हामीलाई ठुलो घात गर्नुभयो। अब हामीले त स्थिति कस्तो थियो भनेपछि कि यो चुनावहरूमा भाग लिएर यहाँसम्म आइसक्दा चुनावभन्दा अगाडि चाहिँ प्रधानमन्त्रीज्यूलाई मधेसमा छिर्न सक्ने स्थिति थिएन। त्यो बारम्बार मलेठको त घटनै भयो राजविराजमा। अनि त्यसपछि चाहिँ चुनाव भयो। चुनाव सम्पन्न भएपछि एउटा नयाँ परिस्थिति, एउटा नयाँ अङ्कगणित अगाडि आयो, जसमा एमाले र तात्कालीन माओवादी दुवै पार्टी मिलेर सरकारको सामान्य बहुमत पुग्यो। अनि हामीलाई के लाग्यो भने हाम्रो समस्याहरू त संविधान संशोधनसँग जोडिएको विषयवस्तु हो। संविधान संशोधन दुई तिहाईले हुन्छ। अहिलेको यो गठबन्धनलाई यदि हामीले पनि सपोर्ट गरिदिने हो भने त्यो दुई तिहाई पुग्छ र दुई तिहाईको सङ्ख्या पुग्यो भने त हाम्रा मागहरूलाई सम्बोधन गर्ने सवालमा यो गतिविधि अगाडि बढ्न सक्छ। त्यसकारण हामीले पनि एउटा बाटो रोज्यौँ कि हिजोसम्मको कटुतालाई भुलौँ, बिर्सौँ र आज चाहिँ यो अङ्कगणितलाई नै अगाडि राखेर हाम्रो पोलिटिकल जे एजेन्डा छ, मुद्दा छ, त्यसलाई सम्बोधन गराउने गरी तात्कालिक बनिरहेको सरकारसँग सहमति गरेर, मौखिक सहमति थियो यद्यपि, किनभने हामीले यसपालि लिखित सहमति गर्न मानेनौँ। हामीले के भन्यौँ भने यो मुलुकमा चाहिँ कैयौँ पटक लिखित सहमति हामीले गऱ्यौँ, तर चाहिँ हाम्रो कुनै माग मुद्दा पुरा भएन।
गठबन्धनलाई समर्थन गर्नुभयो, निश्चित अवधिपछि फिर्ता पनि लिनुभयो।
हो। अनि त्यो गरेपछि के भयो भने प्रधानमन्त्रीज्यूले समर्थन गर्ने बेलामा के भन्नुभएको थियो भने, यद्यपि उहाँले हाउसमा सम्बोधन पनि गर्नुभएको स्थिति थियो र हामीलाई व्यक्तिगत रूपमा के भन्नुभएको थियो भने यो सरकारले पूर्णता पाओस्, हामी चाहिँ तपाईँहरूका माग मुद्दाहरू सम्बोधन गर्नेतर्फ अगाडि बढ्छौँ भन्नुभएको थियो। तर जब सरकारले पूर्णता पायो त्यसपछि चाहिँ उहाँको भारत भ्रमणका कुराहरू चल्न थाले। अनि भारत भ्रमणबाट फर्किन साथ गर्छु भन्नुभयो। उताबाट फर्केपछि फेरि हामी चाहिँ सोध्यौँ के भयो त, होइन गरिहाल्ने भन्नुभयो। अनि लगत्तै चाहिँ फेरि चीन भ्रमणको कुरा चल्न थाल्यो। अनि चाइना भ्रमणबाट सकेर आएपछि गर्ने भन्नुभयो। हामीले भन्यौँ ल ठिकै छ। त्यसपछि चाहिँ उहाँले बिमस्टेक सम्मेलन हुने कुरा भयो मुलुकमा, पहिलोचोटि भइरहेको, एकदम धुमधामसँग गर्नुपर्छ, सबै यसमा केन्द्रित छौँ भन्नुभयो। ल ठिकै छ भनियो। बिमस्टेक सकिएपछि त्यसपछि चाहिँ उहाँको युएनको सभामा भाग लिन जाने कुरा भयो। अब उताबाट फर्केर आएपछि गर्ने भन्नुभयो। ल ठिकै छ, अब त्यताबाट फर्केर पनि अब यति दिन कुरियो, अझै कुरौँ न त भन्ने भयो। त्यसपछि चाहिँ आइसकेपछि अब दसैँ अगाडि नै गर्छु भन्नुभयो। दसैँ अगाडि भन्नुभयो, दसैँको 2-3 दिन भइसक्यो, बारम्बार धोका।
भनेको बारम्बार तपाईँहरूलाई,
अनि दसैँको 2-3 दिन भइसकेपछि हामीले अन्तिमचोटि अल्टिमेटम दियौँ र के भन्यौँ भने कि ल अब त दसैँ तिहार आइसक्यो, यो बिचमा त तपाईँलाई पनि गाह्रै होला, छठ पछि 10-11 दिनसम्म हामी कुर्छौँ, त्यतिन्जेलसम्म पनि भएन भने हामी बाध्य भएर यो समर्थन फिर्तातिर जान्छौँ भन्यौँ। अनि छठ बितिसकेपछि जटको 12-14 दिन बितिसकेपछि ठ्याक्कै उहाँले चाहिँ त्यो रेशमको शपथ ग्रहण गराउनु भयो। शपथ ग्रहण गराएर ल अब चाहिँ माग मुद्दा अगाडि बढ्यो, अब रोकिँदैन, हामीले शपथ ग्रहण गरायौँ, यसै गरी अन्य माग मुद्दाहरू पनि पुरा गर्दै जाने भनेर भन्नुभयो। संविधान संशोधनको कुरा अब अगाडि बढिहाल्छ भन्नुभयो।
त्यसपछि तपाईँहरू फेरि विश्वस्त हुनुभयो एकपटक।
हो, उहाँले चाहिँ त्यो विष्णु रिमाल लगायतको कसलाई चाहिँ ल अब चाहिँ त्यो के हो एजेन्डामा प्रवेश गरेर तपाईँहरूले एउटा कार्यदल जस्तो गरेर छलफल अगाडि बढाउनुहोस् भन्यो।
तर चाहिँ कुनै गतिविधि अगाडि नबढेपछि लास्टमा हामी थाकेर हामीले अब यो सरकारसँगको हाम्रो सम्बन्ध विच्छेद भयो, हामीलाई बारम्बार धोका भयो, विश्वासघात भयो।
प्रधानमन्त्रीले एउटा शब्द बारम्बार भन्नुभएको छ, आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन हुन्छ। त्यो आवश्यकता र औचित्य तपाईँहरूले किन पुष्टि गर्न सक्नु भएन?
अब त्यो हामीले पुष्टि गर्ने होइन। मुलुक आज आक्रान्त छ, मुलुक चाहिँ अशान्त छ पुरै मुलुक, संविधान संशोधन नभएका कारणले पनि र अन्य कारणहरूले पनि।
संविधान संशोधन नभएका कारणले।
यहाँहरूले हेर्नु हो भने अहिलेको सरकारको काम कारबाही गतिविधि सन्तोषजनक छैन, जनता खुसी छैन, जनता चाहिँ महगी कालोबजारीको मारमा छन्। जनताले खान पाउने कुरा जो छ खानपानमा पनि हाम्रो मौलिक हकमा लेखिएको छ, हामीले शुद्ध खाना खान पाउँछौँ, हामीले शुद्ध हावा लिन पाउँछौँ भनेर होइन, तर मौलिक हकमा लेखिएको कुरा हो, हाम्रो स्वास्थ्यसँग खेलवाड गर्न नपाइने। तर हेर्नुहोस् आज भर्खरै त्यो तरकारीका कुराहरू आयो, के के हुँदैछ भन्ने कुरा हाम्रो आँखाको अगाडिमा छ कि हामी कति विषादीयुक्त खानेकुराहरू खाइरहेका छौँ, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, सबैमा त्यसको परीक्षणको कुनै व्यवस्था छैन। आज हामी विष सेवन गर्न चाहिँ बाध्य भएका छौँ। त तपाईँले सुशासनका कुरा गर्नु हो भने देशमा दैनिक हत्या, हिंसा, बलात्कार, अझ मान्छे त अब बिर्सिन थालिसके इस्यु त्यो के भन्छ कञ्चनपुरको होइन, मान्छेको दिमागबाट पनि निर्मला पन्तको घटना पनि मान्छेको दिमागबाट अब ओझेलमा पर्न थाल्यो।
निर्मला पन्त,
त्यति ठुलो घटना, त्यति विभत्स हत्या, त्यस्तो जघन्य अपराध, तर यो अहिले चाहिँ ढोङ पिटिरहेको सरकारको सुशासनको स्थिति के छ हामी हेरिरहेका छौँ। त
तर तपाईँहरू पनि अल्मलिरहनु भएको छ नि, त्यही सरकारलाई बारम्बार दोहोऱ्याई तेह्राई विश्वास गर्नुभयो, धोका पाउनुभयो।
होइन, यो सरकारलाई हामीले दोहोऱ्याइ तेह्राइ विश्वास गरे होइन। यो सरकारसँग हामी आन्दोलनमा हुँदै गर्दाखेरि 36 पल्ट वार्ता गरेका थियौँ। यहाँहरूलाई स्मरण होला, हामी आन्दोलनमा छँदाखेरि 6 महिनाको लामो शान्तिपूर्ण आन्दोलनमा हुँदाखेरि, जो कि विश्वकै सबैभन्दा लामो शान्तिपूर्ण आन्दोलन थियो, जसमा धेरै आम नागरिकले शहादत प्राप्त गरे, त्यस्तो आन्दोलनको बेलामा पनि हामी चाहिँ वार्तालाई छोडेनौँ र उहाँहरूसँग वार्ता गरिराख्यौँ। 36 पल्ट वार्ता गऱ्यौँ, तर निष्कर्षमा पुग्न सकेन। त्यसमा पनि तात्कालीन एमाले सरकार नै दोषी थियो, स्वयं केपी ओलीजी प्रधानमन्त्रीजी दोषी हुनुहुन्थ्यो। उहाँले चाहिँ अघिल्लो भारत भ्रमणको अघिल्लो दिन चाहिँ एग्रिमेन्टमा साइन हुने अवस्थामा पुगिसकेको बेलामा वार्ता एउटा निष्कर्षमा पुग्ने अवस्थामा पुग्दाखेरि अब उताबाट फर्केर गर्छु भनेपछि तोडियो। त्यसपछि चाहिँ वार्ता कहिले चाहिँ हुन सकेन।
मधेसको एउटा घटक समाजवादी पार्टी सरकारमा छ, सायद सरकारमा एउटा घटक भइसकेपछि प्रधानमन्त्रीले अर्को घटकको कुरालाई महत्त्व नदिएको हो कि?
होइन, यो विषय चाहिँ घटकसँग होइन र होइन, एउटै एजेन्डा मात्रै पनि होइन, एजेन्डा मात्रैको कुरा हुँदैन।
दुइटै एउटै एजेन्डाबाट स्थापित पार्टीहरू,
तपाईँले एजेन्डा उठाएर तपाईँको कार्यदिशा के छ, तपाईँको कार्यशैली के हो भन्ने महत्त्वपूर्ण विषय हो। तपाईँले होइन, ग्राउन्ड एउटै, अब त पुरै देशमै राजनीति गरिरहेका छौँ, मुलुककै तेस्रो ठुलो पार्टी होइन, राष्ट्रिय पार्टी, फोरम पनि राष्ट्रिय पार्टी होइन, पुरै देशभरिबाट 77वटै जिल्लाबाट हामीले मत प्राप्त गरेका छौँ।
ग्राउन्ड त एउटै हो नि समाजवादी पार्टी र राजपाको।
त्यसकारणले अब कार्यक्षेत्र एउटै, सबै कुरा त एउटै हुने नै भयो, एजेन्डा अलिकति फरक होला, तर कार्यशैली प्रमुख कुरा हो। तपाईँले जनतासँग के बाचा गर्नुभएको हो त्यो महत्त्वपूर्ण सवाल हो। तपाईँले जनतासँग के बाचा गर्नु हो भन्ने कि जबसम्म हाम्रा यी माग मुद्दाहरू सम्बोधन हुँदैन तबसम्म चाहिँ हामी सरकारमा पनि जाँदैनौँ, अझ त्यतिखेर त चुनावमा पनि भाग लिँदैनौँ र अझ यो संविधानको संशोधन होइन पुनर्लेखनका कुराहरू उठेको थियो होइन, तर हामीले चाहिँ संशोधनकै कुरा उठाइराख्यौँ, संशोधन गर्नुपर्छ
पुनर्लेखनको कुरा उठाउने उपेन्द्र यादव अहिले सरकारमा उप प्रधानमन्त्री हुनुहुन्छ।
हो, मैले त्यही भनिरहेको छु। त अब त्यो चाहिँ किन उहाँले यस्तो कदम उठाउनुभयो? उहाँले कमिट गर्नुभएको थियो जनतासँग, हाम्रो माग मुद्दाहरू सम्बोधन नहुन्जेलसम्म हामी सरकारमा सहभागी हुँदैनौँ। तर उहाँ जानुभयो, भने अब यो कुराको हिसाब किताब त हामीलाई होइन, जनताले माग्लान्, जनतालाई उहाँले दिनुपर्छ, अथवा उहाँको के रणनीति छ, के रणनीतिको आधारमा उहाँ जानुभयो भन्ने महत्त्वपूर्ण विषय हो।
यदि तपाईँले उठाएका मागहरू सही छन् अथवा त्यो आज आवश्यकताको विषय हो भने त्यसका पक्षमा जनमत किन बनिरहेको छैन?
जनमत बन्या छ, अब जनमत कसरी बन्ने होला?
तपाईँहरू आफै अल्मलिनु भएको छैन।
म एउटा कुरा बुझ्न सकिरहेको छैन कि हाम्रो माग नाजायज हो, गलत हो भन्ने कुरा कि त सरकारले भनिदिनु पर्यो। यदि नाजायज थियो भने 36 पल्ट हामीसँग यही एमालेको सरकारले किन वार्ता गरे? त्यस्तो नाजायज मागहरूतिर त सरकार लाग्नु हुँदैन थियो, पहिलो कुरा। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने जतिखेर संविधान जारी हुँदै थियो त्यतिखेर हाम्रो बारेमा के भन्यो भने त्यो 7-8-10% मात्रै संविधान सभाको असन्तुष्ट पक्ष छन्, अरू 90%ले यो चाहिँ सहमति गरेर बनाएको संविधान भनियो। तर म यहाँलाई स्मरण गराउन चाहन्छु, यो भन्दै गर्दाखेरि सँगसँगै चाहिँ संशोधनको प्रस्ताव पनि अगाडि बढाइयो र 15 दिन नबित्दै, संविधान बनेको 15 दिन नबित्दै संशोधन भएको छ दुईटा, यहाँहरूलाई थाहा छ, त्यो धारा 42मा र अर्को सामाजिक हक र उसमा चाहिँ क्लस्टरको सवालमा, समावेशीको सवालमा। त उत्कृष्ट संविधान 7-8-10% मात्रैको विमति त्यही संविधानमा
तर त्यसमा केही विषयहरू भए सम्बोधन गर्नु त नराम्रो कुरा भएन नि।
होइन, मैले त्यो भने होइन, भन्नाले असन्तुष्टि नै छैन भन्नेहरूको म रवैया बताउँदैछु, उत्कृष्टताको म नमुना यहाँलाई प्रस्तुत गर्दैछु। त्यही संविधानमा प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, उहाँले संशोधन ल्याउनुभयो। त्यो संशोधनमा अगाडि प्रक्रिया अगाडि बढ्न सकेन, ठुलो आन्दोलन भयो, पहाडतिर पनि रोकियो। त्यसपछि शेरबहादुर देउवाजीको पालामा संशोधन अगाडि बढ्यो। त त्यो संविधान, त्यो संशोधनको पक्षमा हामीले 57% मत प्राप्त गर्यौँ, हाउसको 57% मत प्राप्त गर्यौँ। Not a joke. जुन संविधानमा 10% मात्रै असन्तुष्टि छ भनिएको थियो, त्यो संविधानमा देश दुनियाँले हेऱ्यो नि कि होइन, यो संविधानमा त 57% को चाहिँ असन्तुष्टि रहेछ भन्ने कुरा त दर्शाइयो नि।
नेपाली काङ्ग्रेस र राजपाको अब संयुक्त एजेन्डा भयो यो,
नेपाली काङ्ग्रेस, राजपा र माओवादी पनि त्यसमा के भन्छ सहमति जनाएको विषय हो नि त।
तर माओवादीले हाउसमा त धोका दियो।
होइन, हाउसमा धोका दिएन, मतदान माओवादीले हाम्रै पक्षमा गर्यो, माओवादीले धोका दियो भने एमाले यो काममा चाहिँ बाधा उत्पन्न गर्यो, राप्रपावालाहरूले बाधा उत्पन्न गर्यो। माओवादी, राजपा, फोरम र काङ्ग्रेस यो चारवटा पक्ष चाहिँ एकै ठाउँमा उभिएको हो संशोधनको सवालमा।
अब तत्कालीन माओवादी जुन अहिले नेकपामा छ ऊ त यो एजेन्डाबाट पछि हट्यो होइन, पछि
माओवादीको कुरा सुन्दा, खास गरेर प्रचण्डजीको कुरा सुन्दा उहाँ यो एजेन्डाबाट पछाडि हटेको हामीलाई लागेको छैन।
उपयुक्त मौका कुरिरहनु भएको छ।
अब उपयुक्त मौका कुरिराख्नु भएको छ अथवा हामीलाई त अझ के लागेको थियो भने कि पहिला एमालेमा त हाम्रो कुरा पनि सुन्न तयार हुन्थेनन्, अब अहिले कमसेकम आधा मान्छेहरू त कमसेकम त्यसको पक्षमा माहौल बनाउलान्, छिटै परिस्थिति बन्ला भनेर हामी खास प्रचण्डजीलाई नै हेरेर विश्वास गरेर हामीले त्यो सरकारलाई समर्थन गर्न गएका थियौँ। तर प्रचण्डजीले यसमा चाहिँ केही गराउन सक्नु भएन आजको दिनसम्म।
अब निश्चित अवधिपछि सरकार फेर्ने सहमति कार्यान्वयन भयो भने त प्रचण्ड प्रधानमन्त्री बन्न सक्ने सम्भावनाका कुरा पनि आइरहेका छन्।
अब मात्रै मात्रै प्रधानमन्त्रीको सवाल हुँदैन, जबसम्म उहाँले आफ्नो सेन्ट्रल कमिटीलाई, आफ्नो संसदहरूलाई कन्भिन्स गर्न सक्नुहुन्न कि यो कुरा ठिक हो, यसमा अगाडि बढ्नुपर्छ, तबसम्म चाहिँ यो चाहिँ संशोधनको माहौल बन्दैन, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भन्ने, आखिर जब यी मागहरू सबै जायज र आवश्यक छन्, यसलाई गर्नै पर्छ। एउटा कुरा सत्य के हो भने कि यो संविधानमा संशोधनहरू गरिएन भन्ने यो संविधानको आयु छुट्टिन्छ, छिटै नै यो संविधान पनि समाप्त भएर जाने स्थिति सिर्जना हुन्छ
यो संविधान संशोधनको संविधान बन्दा दिनदेखि नै मान्छेले चर्चा सुनेका छन्, तर 1 2 3 के के कुरामा कसरी संशोधन गर्ने भन्ने बारेमा धेरै मान्छेलाई थाहा पनि छैन।
हो। अब के विषय के हो भन्ने कि देश, म त्यही भन्दैछु, देश दुनियाँले थाहा पाइसक्यो, कुनै पनि हाउसमै संशोधनको बिल प्रवेश गर्नु र त्यो पक्षमा मतदान हुनु भनेको त्यो कसैले थाहा पाएन भन्छ भने त्यो चाहिँ झुटो बोलेको हो, पहिलो कुरा।
के के कुरा संशोधन गर्नुपर्ने हो
अब म यहाँले भने जस्तै सबैलाई स्मरण नहुन सक्छ,
सर्वसाधारणले बुझ्ने भाषामा
सबैलाई स्मरण नहुन सक्छ। हाम्रो सवाल के हो भने हामीले धेरै विषयहरू उठाएका छौँ। जस्तै पहिलो विषय हामीले के भन्यौँ भने यो संविधानले विभेद गर्नु हुँदैन कुनै नागरिकलाई। संविधानको यहाँले प्रस्तावनादेखि नै धोका भएको छ। प्रस्तावनामा हेर्नुभयो भने त्यति ठुलो मधेस जनविद्रोह भयो, मधेस आन्दोलन दोस्रो, मधेस आन्दोलन तेस्रो भयो, त्यति भइसक्दा त्यसमा सयौँ आम नागरिकले शहादत प्राप्त गरे, लाखौँ लाख जनताको उपस्थिति रह्यो जुन आन्दोलनमा, जुन आन्दोलनको स्वरूप जनआन्दोलन भन्दा नै भयावह थियो, त्यो आन्दोलनको, त्यो सङ्घर्षको बारेमा प्रस्तावनामा एक शब्द उच्चारण गरिएन। आदिवासी जनजातिहरूको आन्दोलनको एक शब्द उच्चारण गरिएन। अन्य समुदायहरूले गरेको, दलित, महिला, पिछडा वर्ग लगायतकाले गरेको आन्दोलनको एक शब्द उच्चारण गरिएन। खालि जनयुद्धको र जनआन्दोलन दुईको मात्रै
प्रस्तावनामा आन्दोलनको सम्बोधन गर्नु पर्यो। एक,
पहिलो कुरा। दोस्रो कुरा, तपाईँले परिभाषामा जानुभयो भने त परिभाषामा के भन्यो भने नेपाल त प्रस्तावनामा तपाईँले एक ठाउँमा के लेख्नुभयो भने नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भन्नुभयो, बहुराष्ट्रिय राज्य हो भन्ने कुरा तपाईँले प्रस्तावनामा देखाउनुभयो। तर तपाईँ परिभाषामा जाँदाखेरि के गर्नुभयो भने खस आर्य भन्ने एउटा क्लस्टर तयार गर्नुभयो, जो कि अत्यन्तै गलत क्लस्टर हो। त्यो खस त ठिकै छ, तर आर्य जसलाई भनियो त्यो हाम्रो मुलुकमा मङ्गोल बाहेक जति पनि नागरिक छन् जम्मै खस हुन्। तर यहाँ चाहिँ के गर्यो भने खसलाई छुट्याइयो, खस आर्य भनेर छुट्टै एउटा क्लस्टर सिर्जना गर्यो। त्यसमा खसहरू पनि यसबाट असन्तुष्ट छन्, खसहरूले पनि यसलाई मानेका छैनन्, तिनीहरू पनि खसान सङ्घर्ष समितिले यसको विरोध गरिसकेको अवस्था छ। त खस आर्य एउटा क्लस्टर बनाइयो र परिभाषामा खस आर्यको मात्रै परिभाषा दिइयो। यो बाहुन, छेत्री, दशनामी लगायतको चाहिँ व्याख्या गरियो। अनि तपाईँले एउटा क्लस्टरको व्याख्या गर्ने अनि मधेसीको, आदिवासी जनजातिको, दलितको किन व्याख्या नगरेको त? संविधानले यसरी विभेद गर्न पाइन्छ त? पाइँदैन। दोस्रो महत्त्वपूर्ण कुरा। तेस्रो, सबभन्दा बढी यो संहिताको लागि लडेको मरेको हामी हो र यो देशमा संहिता हाम्रै कारणले स्थापित भएको छ। त संहिताको कुरा कस्तो आएको थियो भने, संहिता कस्तो बनाउने भन्ने सवाल थियो भने, संहिता भनेको के हो भने शासनको सेयरिङ गर्ने हो। केन्द्रमा साझा शासन हुन्छ र प्रदेशहरूमा स्वायत्त शासन हुन्छ। तर यहाँ के गरियो भने मातहतमा राख्ने काम जस्तो भयो अहिले।
भनेको पूर्ण सङ्घीयता आएन।
पूर्ण होइन, यो त आंशिक संहिता पनि होइन। भारत जस्तो पनि संहिता भएन, जहाँ भारतमा आंशिक संहिता छ त्यस्तो संहिता पनि भएन। हामीले कुरा गर्दाखेरि र बहस हुँदाखेरि इभन हामीभन्दा नि चर्को त माओवादीहरूले त्यतिखेर कुरा गर्थे, आत्मनिर्णयको अधिकार सहितको स्वायत्तता भनेका थिए, स्वशासनका कुरा गरेका थिए। त त्यसमा के हुन्थ्यो भने हामीले के भनेका थियौँ भने जस्तै मुद्राको कुरा, सेनाको कुरा र परराष्ट्र नीति, यो तीनवटा विषय बाहेक जम्मै अधिकार प्रदेशमा हुनुपर्थ्यो। तर अहिले कुनै अधिकार प्रदेशमा छैन। आज यहाँले हेर्नुभयो भने एउटा मुख्यमन्त्रीभन्दा स्थानीय तहको चाहिँ प्रमुख चाहिँ धेरै पावरफुल छ, धेरै पावरफुल छ।
भनेपछि संविधानको तेस्रो संशोधन चाहिँ सङ्घीयताका सन्दर्भमा, अधिकार बाँडफाँडका सन्दर्भमा हुनु पर्यो।
हो, त्यति मात्रै होइन, त्यो त मैले खालि संहिताको सवालमा उसको यो शासनको विधिको बारेमा भन्दैछु। अब सबभन्दा महत्त्वपूर्ण विषय त राज्यको पुनर्संरचना थियो। राज्यको पुनर्संरचनामा ठुलो विवाद भयो पहिलो संविधान सभामा, अनि नेताहरूले छलफल गरेर टुङ्ग्याउन नसकेपछि एउटा आयोग बन्यो। आयोग बनाए, आयोगको बहुमतले एउटा रिपोर्ट के दियो भने के हाम्रो देशमा 10+1 प्रदेशको कन्सेप्टमा जाँदाखेरि सबैलाई सम्बोधन हुने गरी यो हाम्रो मुलुकको जो विविधता छ त्यसलाई समेट्ने गरी एउटा सोल्युसन निकाल्न सकिन्छ भन्ने हो। त्यतिन्जेलसम्म हामीले मधेसको पुरै भूभाग झापादेखि कञ्चनपुरसम्म एउटै प्रदेश हुनुपर्छ भन्ने हाम्रो माग थियो। तर अब आयोगै बनाइसकेपछि आयोगले पनि ल ठिकै छ 10+1 भनेपछि त्यो आयोगले के गर्यो भने मधेसमा दुईटा प्रदेश बनाइदियो, एउटा चितवनदेखि पूर्व, एउटा चितवनदेखि पश्चिम। त त्यो बनाइदिइसकेपछि हामीले ल ठिकै छ, सरकारले आयोग बनाएको छ, अब आयोगलाई मानौँ, हामी पनि एकै ठाउँमा अब सोल्युसनको लागि, एउटा समाधानको लागि हामी पनि बाधक बन्नु हुँदैन भनेर हामी अगाडि बढ्यौँ।
एक प्रदेशको मुद्दा छोड्नुभयो।
एक प्रदेशको छोडेर हामी दुई प्रदेशको सहमतिको निम्ति, हेर्नुहोस् है, सहमतिको निम्ति हामीले त्यो त्याग गऱ्यौँ, तर त्यो हुन सकेन। तर हाम्रो त्यो बटम लाइन हो, त्यो
आजको दिनमा संशोधन गर्दाखेरि चाहिँ आयोगले सिफारिस गरे अनुसारको सङ्घीय प्रणाली चाहियो राज्यको पुनर्संरचना।
हो, त्यो हो त्यो बहुमतको जो सीमाङ्कन गरिएको छ त्यो 10+1 प्रदेशको, त्यो हाम्रो बटम लाइन हो। त्यस अनुसार चाहिँ हुनुपर्छ पुरै मुलुकमा, जसमा मधेसमा दुई प्रदेशसम्म हुनुपर्छ भनेर हामीले स्वीकार गरे हो सीमाङ्कनको सन्दर्भमा। त्यसपछि यहाँले राष्ट्रिय
अब सङ्घीयता नै असफल हुन थाल्यो, सङ्घीयता नै घाँडो भयो भन्न थालिसक्यो, फेरि प्रदेश थप्ने कुरा कसरी हुन्छ?
अब के हुन्छ भनेपछि मान्छेले नबुझेको संहिताले मुलुक बलियो बन्छ, हेर्नुहोस् है। अब यहाँ के लाग्छ भने मान्छेले अहिले मुलुकमा तीन तहको सरकार छ नि, स्थानीय सरकार छ, प्रादेशिक सरकार छ र सङ्घीय सरकार छ नि। जबकि स्थानीय तह भनेको प्रदेश माथत रहने युनिट हो, त्यसलाई सरकारै बनाउनु पर्ने आवश्यकता थिएन। संहितामा तपाईँले यसरी 3 टायर क्रिएट गर्नुपर्ने आवश्यकता, 2 टायरमा पनि तपाईँले काम चलाउन सक्नुहुन्थ्यो र स्थानीय तहलाई प्रदेश माथत राखेर विकासको काम गर्न सकिन्थ्यो। तर प्रदेशको अधिकार कटौती गर्ने नाममा स्थानीय सरकार बनाउनु भयो। तपाईँले यतातिर के भन्दै हुनुहुन्छ कि ए प्रदेश धान्न सकिन्न, 7वटा प्रदेश धान्न तपाईँलाई 12 बजिरहेछ, तर 753वटा चाहिँ सरकार चाहिँ कसरी तपाईँले बनाउनु भयो त?
तर सङ्घीयताको अर्थ जनताको आँगनमा शासन पुर्याउने हो भने त प्रदेशभन्दा सानो युनिटको सरकार बन्दा के फरक पर्छ त?
753वटा सरकार बनाइदिनु भयो तपाईँले। होइन, त्यो काम त स्थानीय तहबाट हुन्थ्यो नै, त्यो काम स्थानीय तहबाट हुन्थ्यो, त्यसको मोनिटरिङ चाहिँ प्रदेशले गर्थ्यो।
भनेको स्थानीय तहको अधिकार घटाएर प्रदेशमा थपिदिँदाखेरि
घटाउने कुरै होइन, स्थानीय तहलाई प्रदेश माथत राख्ने कुरा हो। संहितामा हामीले अध्ययन गर्दै जाँदाखेरि संहिता भनेको प्रदेश माथत रहने युनिट नै हो। त्यो दुनियाँको मोडालिटी हेरौँ, विश्वको हामीले उदाहरणहरू हेरौँ, सफल राष्ट्रहरूको जो प्रयोगहरू छ, प्रयोगहरू जो भएको छ, त्यो हेरेर हामी अगाडि बढ्ने हो। त त्यसरी हुनुपर्थ्यो, त्यसरी गरिएन। र के गरियो भने कि यो चाहिँ एकदम अन्यलता बढाइयो कि यो त संहिता चल्दैन। अब कसले भनिरहेछ हेर्नुहोस् है, हामी जनआन्दोलन 2 मा आन्दोलन गर्दै गर्दाखेरि यो मुलुकमा एउटा पात्र थिए, खल पात्र, यिनले के भन्ने भने कि यो अहिले संहिता र गणतन्त्रको कुरा गर्नु भनेको त अमेरिका बैलगाडा चढेर जानु सरह हो भनेर भने।
प्रधानमन्त्री केपी ओली सङ्घीयताको विरुद्धमा हुनुहुन्छ,
केपी ओलीजीले बोल्नुभयो संहिताको विरोधी मान्छे। हाम्रो देशमा नैतिकताको अभाव छ, हेर्नुहोस् है राजनीतिक कर्मीहरूमा।
आज पनि उहाँ सङ्घीयता असफल बनाउन लाग्नु भएको छ।
त्यही भन्दैछु, संहिताको सवालमा हेर्नुहोस् कुरा कि नैतिकता छैन हाम्रो देशको राजनीतिमा। तपाईँ जो व्यक्ति यो देशमा संहिता मन पराउनु भएको थिएन, गणतन्त्र मन पराउनु भएको थिएन, तपाईँ त्यो व्यक्ति यो मुलुकमा संविधान जारी भएपछि पहिलो संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ, कार्यकारी प्रमुख बन्नुहुन्छ। तपाईँ त मैले यो चाहेकै थिइनँ, मैले नरुचाइ रुचाइ आएको यो शासन व्यवस्था हो,
भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति केपी ओलीको रुचि छैन, त्यसकारणले यो सङ्कटमा छ,
छैन छैन। र उहाँले अहिले के गर्दै हुनुहुन्छ भन्ने कि अब त्यतिखेर पनि बन्नुभयो प्रधानमन्त्री, अहिले चुनाव भएर पनि कार्यान्वयन गर्ने बेलामा पनि उहाँ प्रधानमन्त्री टक्क लाएर बन्नुभयो। अब उहाँले के गरिराख्नु भएको छ भन्ने कसरी अब मैले त बोलिसकेको छु पहिला, त यो आफ्नो बोलीलाई कसरी चाहिँ मैले एकदम चरितार्थ गरौँ, प्रमाणित गरौँ, त अहिले जसरी पनि संहितालाई धराप पार्नेतिर उहाँ लाग्नु भएको छ।
प्रमाणित गराउन लाग्नु भएको छ।
यो तपाईँले पनि भन्न सक्नुहुन्छ कि यो के आधारमा भन्नुभयो। यसको आधार के हो भन्ने कि अहिले जो संविधानमा स्थानीय तहको सम्बन्धमा अथवा प्रदेशको सम्बन्धमा एक त पर्याप्त छैन। मैले सुरुमै भने कि जस्तो किसिमको संहिता हामीले चाहेका थियौँ शासन व्यवस्था त्यस्तो यो होइन, आंशिक पनि होइन। तर जे जति अधिकार चाहिँ त्यहाँ दिइएको छ त्यसलाई पनि कटौती गर्दै अहिले चाहिँ सबै कामहरू भइरहेको छ। संविधानमा तपाईँले प्रहरी ऐन बनाएर पुरै स्वतन्त्र, जब सरकार हुन्छ भने उसको सुरक्षा निकाय हुन्छ, पुरै उसको प्रहरी सिस्टम उसको आफ्नो हुन्छ, केन्द्रको छुट्टै हुन्छ। त प्रदेशको जो प्रहरी हुनुपर्ने हो त्यो नियुक्त गर्ने बेलामा यताबाट हस्तक्षेप गरेर के भन्यो, डिएसपी भन्दा माथि राख्न पाउँदैन। किन पाउँदैन? जब उसको आफ्नै प्रहरी सरकार कसरी चल्छ, उसको आफ्नो सुरक्षा निकाय नभएर आजसम्म प्रदेशहरू फेलियर छन्। त तपाईँले त्यहाँ हस्तक्षेप गरिदिनु भयो। लोकसेवा आयोगको काममा तपाईँ यहाँबाट हस्तक्षेप गर्दै हुनुहुन्छ। कुनै स्थानीय तहले लिखित रूपमा चाहिँ हामीलाई चाहिँ उसको स्थानीय तहले माग्नु भनेको उसको बोर्डको मिटिङ गरेर निर्णय गराएर माग्ने हो लोकसेवालाई अथवा सङ्घीय सरकारलाई। यहाँबाट के पत्राचार भयो भने तपाईँहरूको उसमा चाहिँ कतिवटा कति कति कर्मचारी खाली छ भनेर मागेको हो।
भनेको यो प्रसङ्ग जे भए पनि अहिले प्रयोगमा रहेको सङ्घीय प्रणाली, सङ्घीय सरकार त्यसको नेतृत्वकर्ताका कारणले असफल हुँदैछ, यसले सङ्घीयताको विरुद्धमा माहौल बनाउँदैछ।
अब समाप्त पार्न प्रयत्न गर्दैछन् तर त्यो सम्भव छैन।
रोक्न सक्नुहुन्छ?
होइन, रोक्न होइन, आम जनता मान्दैनन् तयार।
राजपासँग त्यो तागत छ?
राजपाले त अब रोक्न सक्ने भनेको राजपा आफैमा कुनै ब्रह्मास्त्र भएको पार्टी त होइन। राजपा त जनताको बलमा चल्ने पार्टी हो, जनताको समर्थन प्राप्त पार्टी हो, त जनताको म्यान्डेट लिएर अगाडि बढ्ने पार्टी हो। त जनताले जे कुरा चाहन्छन् त्यसमा राजपाले सघाउने हो। हामीले जनताको मुड अनुसार, जनताको चाहना अनुसार सघाउने मात्रै हो।
जनताले त यो 5 वर्ष नेकपा नेतृत्वको सरकार, नेकपाको नीति कार्यक्रम भिजन लागू होस् भन्ने चाहेको होला नि।
यो भने होइन नि, यो भने होइन नि, जनताले त छुट्टा छुट्टै अभिमत दिएर मत दिएर पठाएको हो नि त। अब चुनाव जितेर आइसकेपछि अनि पार्टीहरू एकीकरण गरेर एउटा चाहिँ बहुमतको सरकार बनाए, बहुमतमा पुगे। जनताले त यो गर्न भने होइन, जनताले त छुट्टा छुट्टै अस्तित्वमा छुट्टा छुट्टै पार्टीलाई मत दिएर पठाएको हो। जनताले कुनै एउटा पार्टीलाई बहुमत एब्सोल्युट मेजोरिटी दिएर पठाएको होइन नि। तपाईँले चाहिँ पार्टी एकीकरण गरेर म्याथमेटिक्सको हिसाबमा यो समीकरण तयार पार्नुभयो, त्यो जनताले चाहेको होइन।
ठिक छ, यो समीकरण अथवा वर्तमान सरकारको निरन्तरता संविधान त अथवा जनमतका दृष्टिले 5 वर्षलाई हो। अहिले प्रसङ्ग बेप्रसङ्ग जे भए पनि सहमतिका नाममा अथवा कुनै राजनीतिक व्यवस्थापनका नाममा यो सरकारको विकल्पको बारेमा पनि चर्चा सुरु भएको छ। राजपा यो चर्चालाई कसरी लिन्छ?
होइन। अब मुख्य कुरा के हो भने सरकारको पर्फर्मेन्स जेरो छ। मान्छे मैले सुरुमै भने आक्रान्त छन्। यो सरकारले कुनै पनि मुलुक चल्ने भनेको उसको अर्थव्यवस्थाले चल्ने हो। आर्थिक व्यवस्था कस्तो छ हामी हेरौँ। आज तपाईँले सेयर बजारको कुरा गर्नुभयो भने जहाँ कि तपाईँले विदेशी लगानीको कुरा गरिराख्नु भएको छ नि, त विदेशी लगानी कसरी आउँछ? विदेशी लगानीकर्ताले सबभन्दा पहिला हेर्ने भनेको सेयर मार्केटको स्थिति हो। तपाईँको मुलुकमा के छ त आर्थिक गतिविधि, त्यसको मापन यन्त्रको काम चाहिँ सेयर मार्केटले गरिरहेको हुन्छ। अनि सेयर मार्केट हेर्दाखेरि त पुरै ओह्रालो लाग्दो छ, यो त यतिकै ओह्रालो त लाग्यो होइन, गतिविधि शून्य भएर न ओह्रालो लाग्यो हो। अनि त्यो सेयर मार्केटको हालत के बनाइदियो भने अहिलेको विद्वान अर्थमन्त्रीले, यो अर्थमन्त्री बन्दाखेरि 22 खर्बको कारोबार थियो सेयर मार्केटको, त्यो बढ्नु पर्थ्यो, त्यो बढेर चाहिँ 32-33 खर्ब पुग्नु पर्थ्यो।
मैले भन्न खोजेको सरकारको विकल्पले राजनीतिक निकास दिन्छ
मैले के भन्दैछु भने सरकार चल्ने भनेको त अर्थव्यवस्थाले हो कि गफले होइन नि, ठुल्ठुलो आदर्शका कुरा गरेर होइन नि।
अनि तपाईँको भनाइअनुसार सरकार असफल छ भन्ने बुझियो, ल ठिक छ, असफल छ भने निरन्तरता आवश्यक छ कि छैन?
जनताले त काम पुरै असफल छ। यो सरकारले चाहिँ अगाडि बढेर केही गर्न सक्ने स्थिति रहेन
नेकपाले आफ्नो राजनीतिक साख जोगाउन पनि सरकारको विकल्प खोजे हुन्छ। अब
हो।
अब स्थिति कस्तो भयो भने यदि नेपाली जनताको हितमा काम गर्नु छ भने, एक स्टेप पनि अगाडि बढ्नु छ भने यो सरकार अहिलेको सरकारले केही गर्न सक्ने स्थितिमा छैन। त्यसकारण यसको विकल्प आवश्यक छ।
त्यो विकल्प त नेकपाले नलिकन हुँदैन, नेकपाले हिम्मत गर्नुपर्छ,
अब नेकपाका नेताहरूले हिम्मत गर्न सक्नु पर्यो, अनि प्रचण्ड लगायतको नेताहरूले आँट्नु पर्यो।
प्रचण्डले आँट्नुपर्छ।
अब प्रचण्डजीसँग त उहाँको सहमति नै भएको अवस्था छ, तर केपी ओलीजी असफल हुनुभयो सरकार चलाउन।
चौथो मधेस आन्दोलनको यहाँले चेतावनी दिनुभएको थियो, मलाई अन्तिममा भनिदिनुहोस्।
अब हामीले के गरे हो भन्ने कि हाम्रा कुनै पनि माग मुद्दा पुरा भएनन्, मैले सुरुमै भने हामीलाई धोकै धोका भयो। अनि बाध्य भएर अब भन्नुहोस्, हाम्रो सदाशयता हेर्नुहोस् कि हामी त्यतिखेर पनि आन्दोलनमा हुँदाखेरि सबैले होइन आउनुहोस् वार्ता संवाद वार्ता संवाद, मुलुक आक्रान्त भयो, ठप्प भयो भनेपछि हामी तपाईँहरू जस्ता साथी मित्रले मिडियादेखि लिएर सबै विभिन्न निकायका साथीहरूले दबाब दिएपछि, सबै संस्थाहरूले दबाब दिएपछि लौ न त हामी चाहिँ वार्ता संवादबाटै अगाडि बढौँ भनेर आन्दोलन चट्ट लाएर छोडेर आएको हो। तर हामीलाई के गर्नु, गलाउँदै गलाउँदै हाम्रो त्यो ऊर्जालाई समाप्त पार्ने प्रयत्न गरियो। त्यसकारण हाम्रो लागि के भयो भने हामीले पनि के भन्यौँ भने कि ल ठिकै छ, वार्ता संवादबाट भयो भने त्यो कम क्षतिमा यदि जनताको अधिकार प्राप्त हुन्छ भने हामीलाई पनि केही गर्नु छैन।
मैले भन्न खोजेको चौथो मधेस आन्दोलनबाट कति टाढा हुनुहुन्छ?
त्यस कारणले अब हामी समक्ष के भयो भने हामी त यो सरकारमा भएर समाधान गर्न लागेका थियौँ यही बाटोबाट, तर हामी समक्ष अब कुनै विकल्प बाँकी रहेन र हामीलाई घचेटेर आन्दोलनमा धकेल्ने काम भयो र अब हामी चाहिँ तयारीमा छौँ र धेरै छिटो हामी चाहिँ सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्छौँ। अहिले चाहिँ हामी एलायन्स बनाउनेतर्फ लागेका छौँ र पुरै राष्ट्रिय मुक्ति आन्दोलनको कन्सेप्टमा हामी अगाडि बढेका छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद यो बहसमा सहभागी भइदिनु भयो।
यहाँले पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा। राष्ट्रिय जनता पार्टी नेपालले राखेका संविधान संशोधन लगायतका एजेन्डाहरू, सरकारले त्यसमा गरेको प्रतिक्रिया र अबको राजनीति कसरी अगाडि बढ्छ, यो समग्र विषयमा केन्द्रित रहेर यो हो बहसमा आज हामीले कुराकानी गऱ्यौँ। यो हो बहसको अर्को श्रृङ्खलामा नयाँ विषय र व्यक्तिका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।